गणतन्त्रको अन्त्य गर्दै देशमा राजतन्त्र स्थापना गर्नुपर्छ भन्दै आजबाट सुरु भएको जनआन्दोलन सुरु भएको छ। देशको कोना कोनाबाट आज जुन जनआन्दोलन गरेको काठमाडौँमा आज गणतन्त्रहरूको आज गाँठ फटतन्त्र भइसकेको छ। उनीहरू आज गणतन्त्र मनाएको त्यसको शोकमा उनीहरूले आज एकदमै आज राति उनीहरूको निन्द्रा पनि लाग्दैन। यो जेठ 15 गतेदेखि उनीहरूको निन्द्रा पनि लाग्दैन। आज जुन काठमाडौँमा राजावादी र राजा समूहहरू आज प्रदर्शन गरेर देखाइदिएको, आज राजा ल्याउन गणतन्त्र फाल्नुपर्छ भन्दै जो प्रदर्शन भएको, आज जो आफ्नो प्रदर्शन शक्ति देखाएको, आज जुन जनआन्दोलन देखाएको छ, जनआन्दोलनको शक्ति देखाएको छ, आज गणतन्त्रहरूको आज फटेको छ। उनीहरू आँखा हेर्दै हेर्दै कस्तो लागेको छ, उनीहरूलाई आज भगम भाग भएको छ। आज काठमाडौँमा जुन दृश्य हेरेको, जो जुन दृश्य भिडियोमा हेरिरहेको छ, राजेन्द्र लिङ्गदेनहरू समेतको नेताहरूले विभिन्न किसिमको रङको छाता ओढेर उनीहरू आज जनआन्दोलनमा राजा ल्याओस्, देश बचाओस्, भ्रष्टाचार मुक्त गरोस्, धेरै विभिन्न किसिमको कुरा छ। यता अहिले भर्खरै हेर्नुहोस् न, भर्खरै आफ्ताब आलमलाई उच्च अदालतले सफाई दिएको छ, तर त्यसको आरोप छ 22 जनालाई इँटा भट्टामा जिउँदै जलाएको, जिउँदै मारेको, त्यसको आरोपमा उहाँ 6 वर्षदेखि जेलमा थिए। तर अहिले गणतन्त्रको बलमा उनी आज क्लिन चिट पाएको छ। यही धेरै विभिन्न किसिमका कुरा यो देशमा घटेको छ। यो गणतन्त्रको अन्डरमा रहेकै 17 वर्ष गणतन्त्र भयो, त्यसको अन्डरमा धेरै विभिन्न किसिमको कुरा भएको छ। आज तपाईँ हेर्नुहोस् न, बोर्डरमा पनि गएपछि गणतन्त्रको आरमा उनीहरू धेरै लुटिरहेको छ। आज विदेश जानु लागेको छ केटाहरू, आज विदेश जाँदैछ युवाहरू, यही गणतन्त्रको आरमा पैसा कति लुटिरहेको छ। तपाईँ देख्नुहोस् न, धेरै विभिन्न कुरा छ, धेरै किसिमको छ। यो गणतन्त्रमा लुट्ने छ। यो कुनै गणतन्त्र होइन, यो कुनै डेमोक्रेसी होइन, यो त हो गणतन्त्र। यो जुन यिनीहरूको भ्रष्टाचार, यो भ्रष्ट लन्त्र हो, यिनीहरूको गणतन्त्र हो। कुनै यिनीहरू गणतन्त्रको स्वाभिमान छैन मात्रै भन्ने हो, यो दलतन्त्र हो मात्रै। यिनीहरू गणतन्त्रको नाममा दिवस मनाउने र काम गर्ने दलतन्त्र, आफ्नो आफ्नो जनता, आफ्नो समूह र आफ्नो ग्रुपको मिलाएर यिनीहरू काम गर्ने, यही भइरहेछ देशमा। अहिले हाम्रो स्वदेशमा विदेशमा स्वदेश फर्केन मान्छेहरू धेरै छ, अल्पत्रमा परेको छ, तर उनीहरूको को उद्धार गर्ने अहिलेसम्म हाम्रो सरकार पहल गर्न सकेको छैन। सरकार कुनै पनि अहिले पहल गरेर यही हेर्नुहोस् न, देशको अन्डरमा कति विकास भएको छ, कति के भएको छ, कुनै अहिले कानुन व्यवस्था पनि छैन। जसको बल छ, जसको सत्तारूढ दलहरूको साथ छ, उनीहरू गरिब गुरुबा मान्छेहरूलाई नै दबाएर उनीहरूको अत्याचार गर्छ। आज जुन भ्रष्टाचारी भइरहेको छ, यही लोकतन्त्रमा भइरहेको छ, यही गणतन्त्रमा भइरहेको छ, यही जनतन्त्रमा भइरहेको छ, यही दलतन्त्रमा भइरहेको छ, यही भ्रष्टाचारीको जनतन्त्र भन्छ नि, त्यसैमा भइरहेको छ। साथीहरू, यसको खुलासा र अहिले कति कति भ्रष्टाचारी अहिले पोखरा एयरपोर्टको लिनुहोस् न साथीहरू, 14 अरबको लगानीमा 10 अरबको भ्रष्टाचारी भएको छ, 10 अरबको भ्रष्टाचारी भएको छ। त जनताहरू किन निस्किन राजा ल्याउन? जुन जुन देशमा राजा छ आज उनीहरू खाडी मुलुकमा गएर हेर्नुहोस्, उहाँ राजाहरूको कति शासन छ, कति उन्नति गरेको छ, कति विकास गरेको छ। दुबईको हेर्नुहोस्, दुबई आज विकसित कन्ट्री भइसकेको छ, विश्वको महँगो देश हुनेवाला छ, विश्वको महँगो देश हुनेवाला छ। तर हाम्रो यो गणतन्त्रको कारण आज हाम्रो देश विश्वको सबैभन्दा तल गइसक्यो। आज म एउटा हेरेको एजुकेसनमा इन्टरनेसनल एजुकेसन जुन रिपोर्ट हुन्छ त्यो रिपोर्ट हेरेको आज त म त अचम्म परेको, हाम्रो देशको कुनै नामै छैन, नेपालको नामै छैन त्यहाँ। एजुकेसनमा कति नम्बरमा छ हाम्रो देश, कुनै नामै छैन। भारतको छ तर हाम्रो देशको छैन, फेरि पाकिस्तानको छ, श्रीलङ्काको छ, बङ्गलादेशको छ, भुटानको छ, तर नेपालको नाम खोइ, नेपालको नाम कहाँ छ? छैन। किन? यही गणतन्त्रको चक्करमा हाम्रो देश उज्रिसक्यो। यो भिडियोलाई सेयर गर्नुहोस् है साथीहरू।